हुलाकी राजमार्ग नेपालको तराई क्षेत्रमा पूर्वबाट भद्रपुर झापादेखि पश्चिममा दोधारा कञ्चनपुरसम्म देशको सम्पूर्ण चौडाइमा फैलिएको छ। यो नेपालको सबैभन्दा पुरानो राजमार्ग हो, जुन जुद्ध शमशेर जङ्गबहादुर राणा र पद्म शमशेर जङ्गबहादुर राणाले देशभरि हुलाक सेवाको सुविधा र यातायातको सहायताको लागि निर्माण गरेको हो। आज म तपाईहरूलाई बाँके जिल्लाको सदरमुकाम नेपालगञ्जदेखि बर्दिया जिल्लाको सदरमुकाम गुलेरियासम्मको सडक खण्डको निर्माण प्रक्रियालाई देखाउन जाँदैछु। नेपालगञ्जदेखि पश्चिम गुलरियासम्म लगभग 35 किलोमिटर सडक खण्डको निर्माण कार्य शर्मा एन्ड कम्पनी प्रणालीले लगभग 2 अर्ब 78 करोडमा निर्माणको ठेक्का लिएको छ। नेपालगञ्जमा रहेको नन्दिनी मिलदेखि कालोपत्रे गर्ने काम सुरु गरेको यस ठेक्का कम्पनीले हालसम्म 65% काम सम्पन्न गरिसकेको बताइएको छ। सन् 2023 जनवरी 29 देखि यस सडकको निर्माण कार्य अथवा विस्तार कार्य सुरु भएको थियो र हाल लगभग पहिलो चरणमा खजुरा, बाँके जिल्लाको खजुरा भन्ने ठाउँसम्ममा पहिलो चरणको काम सम्पन्न भइसकेको छ। कालोपत्रेको काम सम्पन्न भइसकेको छ भनेदेखि यसको काम तीव्र गतिमा भइरहेको छ। हुलाकी राजमार्गको सूचना विभाग अनुसार विस्तार गरिँदै गरेको यो खण्डको लगभग 28 किलोमिटर सडक खण्डमध्ये 12 किलोमिटर सडक खण्ड 4 लेनको रहनेछ र लगभग 16 किलोमिटर सडक खण्ड 2 लेनको रहने जानकारी हुलाक राजमार्ग सूचना विभागले दिएको छ। भने यो ठेक्काको अवधि सन् 2025 डिसेम्बर 12 सम्ममा यसलाई पूर्ण रूपमा अर्थात् नेपालगञ्ज, बाँके जिल्लाको नेपालगञ्जदेखि बर्दिया जिल्लाको सदरमुकाम गुलेरियासम्ममा पूर्ण रूपमा सम्पन्न गर्ने सम्झौता रहेको छ।
River Queen School.
आज तपाईले हेर्दै गर्नुभएको छ नेपालगञ्जदेखि गुलेरियासम्मको सडक विस्तारको यो भागहरू हेर्दै हुनुहुन्छ र यो भाग अहिले लगभग 65% भागको काम भइरहेको छ। हाल यस सडकको खण्डहरूमा माटो पटान र ग्राभलिङको काम भएर धेरै ठाउँमा कालोपत्रेको काम भइसकेको छ र नेपालगञ्जदेखि लगभग भोलागौडीको भागसम्म, बाँके र बर्दियाको बोर्डर भागसम्ममा डबल लेयरको पिच पनि सम्पन्न भइसकेको छ। र हजुरहरू मसँग जोडिराख्नुहोला र बाँकी भाग म फेरि लिएर आउनेछु। यस सडक खण्डको पुरै भाग सम्पन्न भइसकेपछि म सम्पूर्ण भाग फेरि लिएर आउनेछु। त्यसै कारण मसँग जोडिराख्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गरिराख्नुहोला च्यानललाई र अरू साथीभाइहरूलाई पनि यो भिडियोलाई सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।